अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। यमपञ्चक अर्थात् तिहार सुरु। आज काग तिहार, कागलाई मिठा मिठा खानेकुरा खान दिएर मनाइँदै। किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको 139औं जन्मजयन्ती आज मनाइँदै। भ्रष्टाचार गरेको अभियोगमा रामेछापका इन्जिनियर सहित दुईजनालाई कैद सजाय र जरिवाना। र कालीकोटको शुभकालिका गाउँपालिका 1 स्थित काले खोलामा सुक्खा पहिरो खसेर स्काभेटर पुरिँदा एकजनाको मृत्यु। विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र बंगलादेश तथा पाकिस्तान र इङ्ल्यान्ड खेल्दै। र विषाक्त तुवालोका कारण पूर्वी पाकिस्तानमा जनजीवन अस्तव्यस्त।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा।
आजदेखि यमपञ्चक अर्थात् तिहार सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज काग तिहार परेको छ। कार्तिक कृष्ण त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइने गरिन्छ। यस्तै आज कार्तिक कृष्ण त्रयोदशीका दिन बेलुकी यमदीपदान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकाका दिनसम्म यमदीपदान गर्ने शास्त्रीय विधि छ। यस वर्ष तिथिको घटबडका कारण भोलि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। गाई पूजा पर्सि सोमबार परेको छ। गोरु पूजा, हली तिहार, गोवर्धन पूजा, बलि पूजा र आत्मा अर्थात् महापूजा मंगलबार परेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाई, गोरु, गोवर्धन र महापूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। भाइटिका बुधबार परेको छ। बुधबार बिहान 10:51 भाइटिकाको उत्तम साइत रहेको समितिले जनाएको छ। किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको 139औं जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा फाल्गुनन्दको जन्म भएको थियो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा उहाँको महत्वपूर्ण योगदान रहेको छ। समाज सुधारका लागि फाल्गुनन्दले नीति निर्माण समेत गर्नुभएको थियो, जसलाई सत्य धर्म मुचुल्का भनिन्छ। यो 1988 साल वैशाख 24 गते जारी गरिएको थियो। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गर्नुभएका फाल्गुनन्दको निधन विक्रम सम्वत 2005 सालमा भएको थियो। किराँत समाज सुधारमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई 2066 मङ्सिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको जन्म जयन्तीका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। आज धन्वन्तरी जयन्ती एवं आरोग्यता दिवस मनाइँदैछ। वन जंगलमा पाइने जडीबुटीमा आधारित प्राचीनतम वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा यो दिवस मनाइने गरिन्छ। देव र असुर मिली नागको नेति र मन्दराचल पर्वतको मदानी बनाई समुद्र मन्थन गर्दा रोगग्रस्त व्यक्तिको रोग निवारणका लागि कार्तिक कृष्ण त्रयोदशीका दिन अमृत कलश लिएर भगवान धन्वन्तरीको उत्पत्ति भएको चर्चा हिन्दू ग्रन्थमा गरिएको छ। आजको दिनलाई आयुर्वेदका डाक्टरहरूले सत्संकल्प गरी शुभ कार्य प्रारम्भ गर्ने अवसरका रूपमा लिने गर्छन्। काठमाडौँ नरदेवीमा आयुर्वेद क्याम्पसको स्थापना भएपछि नेपालमा विविध धन्वन्तरी जयन्ती मनाउन थालिएको हो। सहकारी विभागले सहकारी संस्थाहरूलाई सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समिति सदस्यहरू र व्यवस्थापकको सम्पत्ति विवरण पेश गर्न निर्देशन दिएको छ। विभागले सबै सहकारी संघ संस्थाका सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिका सदस्यहरू र व्यवस्थापकको सम्पत्ति विवरण संकलन गरी त्यसलाई पुष्टि गर्ने कागजात सहित 2080 साल मङ्सिर मसान्तभित्र विभागमा पेश गर्न निर्देशन दिएको हो। सहकारीको कारोबार राख्ने प्रणाली कोपोमिसमा विवरण प्रविष्ट गर्न पनि विभागले निर्देशन दिएको छ। सबै सहकारी संघ संस्थाहरूले अनिवार्य रूपमा कोपोमिस प्रणालीमा तोकिए बमोजिमका विवरण प्रविष्ट गर्न विभागले निर्देशन दिएको हो। यस्तै सहकारी विभागले सबै सहकारी संस्थालाई श्वेतपत्र जारी गर्न र बचत फिर्ता कार्ययोजना निर्माण गरी पेश गर्न निर्देशन दिएको छ। विभागले सहकारी क्षेत्रमा सुशासन कायम गर्नका लागि विभागको नियमन क्षेत्राधिकारभित्र पर्ने सहकारी संस्थाहरूले श्वेतपत्र जारी गर्न निर्देशन दिएको हो। सहकारी क्षेत्रमा हाल देखा परेको समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080ले दिएको सुझावका आधारमा उक्त निर्देशन जारी भएको विभागले जनाएको छ। भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमको स्थलगत अनुगमनमा पुगेको संसदीय समितिले राहत वितरणको काम प्रभावकारी हुन नसकेको निष्कर्ष निकालेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले भौगोलिक विकटता, जनशक्तिको अभाव तथा उचित व्यवस्थापनको कमी कमजोरी देखिएको र यसबाट पीडित परिवारका लागि राहत वितरणको काम अपेक्षाकृत हुन नसकेको निचोड निकालेको हो। समितिले प्रभावित क्षेत्रको अवस्था र तत्काल चाल्नुपर्ने कदमसहित सुझाव प्रतिवेदन आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउने तयारी समेत गरेको छ। समितिका सभापति रामहरि खतिवड़ाले भूकम्पबाट प्रभावितहरूलाई बिना भेदभाव र पूर्वाग्रह समेत नराखी राहत वितरण गर्न आग्रह समेत गर्नुभएको छ। सभापति खतिवड़ाले कसैलाई काखा र कसैलाई पाखा नगरेर राहत उपलब्ध गराउनु पर्नेमा जोड दिनुभएको छ। चिसोका कारण प्रभावितहरूको स्वास्थ्य अवस्था बिग्रन सक्नेतर्फ पनि उहाँले सचेत गराउनु भएको छ। चिसो बढ्दै जाँदा भूकम्प पीडित थप मारमा परेका छन्। जाजरकोट केन्द्रबिन्दु बनाएर गत शुक्रबार गएको भूकम्पबाट प्रभावित भएका बालबालिकामा मनोवैज्ञानिक असर देखिएको छ। भूकम्प गएको एक सातासम्म पनि उनीहरूमा अत्याधिक डर र त्रास देखिएको छ। साथीभाइ र आफन्तको मृत्यु नजिकबाट देखेका बालबालिकालाई विगत भुलाउन पठन पाठन क्रियाकलाप महत्वपूर्ण छ, तर भूकम्पले विद्यालय भत्काउँदा बालबालिकाको पठन पाठन सुरु हुन सकेको छैन। कतिपय पालिकाले मंसिर पहिलो र दोस्रो सातादेखि विद्यालय सञ्चालन गर्ने तयारी गरेका छन्, तर भत्किएका र चर्किएका विद्यालयको मर्मतका लागि अहिलेसम्म कुनै पालिकाले योजना बनाएका छैनन्। विद्यार्थीहरू भने फेरि भूकम्प जाने डरले विद्यालयमा पनि सुरक्षाको सुनिश्चितता खोजिरहेका छन्। बाल मनोविद मधुविलास खनालले विद्यालय सुरु भए पनि पठन पाठनको शैली भने फरक गराउनु पर्ने बताउनु भएको छ। तत्कालै विपदबाट गुज्रिएका बालबालिकालाई विद्यालयमा पीडा भुलाउने किसिमका क्रियाकलाप गराउनु पर्ने उहाँले बताउनुभयो। नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले पदबाट राजीनामा दिनुभएको छ। पाण्डेलाई रथीमा बढुवाका लागि प्रधान सेनापति प्रभुराम शर्मा नेतृत्वको बोर्डले रक्षा मन्त्रालयमा पेश गर्ने तयारी गरेको थियो, तर उहाँको नागरिकता र शैक्षिक प्रमाणपत्रमा जन्ममिति फरक देखिएको भन्दै आलोचना भएको थियो। पाण्डेको कागजात छानबिन गर्नुपर्ने चौतर्फी दबाव बढेपछि पाण्डेले बिहिबार राजीनामा दिनुभएको। पाण्डेको राजीनामा स्वीकृत भएपछि वरीयताका आधारमा उपरथी अशोक सिग्देल रथीमा बढुवा हुने सम्भावना छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2080 सालको पावन अवसरमा यस हजुरको रेडियो रामेछापका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौं।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। घुसली भ्रष्टाचार गरेको अभियोगमा रामेछापका इन्जिनियरसहित दुईजनालाई कैद सजाय र जरिवाना तोकिएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रामेछापका तत्कालीन इन्जिनियर नवराज सत्याल र प्लम्बर बखतबहादुर थापालाई कैद तथा जरिवानाको फैसला सुनाइएको हो। न्यायाधीशद्वय यमुना भट्टराई र बलभद्र बास्तोलाको इजलासले हिजो कैद तथा जरिवानाको सजाय सुनाएको हो। खानेपानी सम्बन्धी कामको भुक्तानी बापत सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले दुवैजनालाई नियन्त्रणमा लिएको थियो।
पक्राउ परेका सत्यालाई विशेष अदालतले 3 वर्ष कैद र 20,60,000 जरिवाना तोकेको छ भने थापालाई 1.5 वर्ष कैद र 7,40,000 जरिवाना तोकेको छ। सेवाग्राहीबाट लिएको 16 लाख नगद र 12 लाख रुपियाँको चेक लिइसकेको अवस्थामा गत वर्षको कार्तिकमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। कालीकोटको शुभकालिका गाउँपालिका 1 स्थित कालेखोलामा सुक्खा पहिरो खसेर स्काभेटर पुरिँदा एकजनाको मृत्यु भएको छ। कर्णाली करिडोर जोड्ने 0 पोइन्टको सडक मर्मत गरिरहेका बेला माथिबाट चट्टानसहितको पहिरो खस्दा स्काभेटर पुरिएको हो। स्काभेटर चलाइरहेका पचाल झरना गाउँपालिका वडा नम्बर 8 खडीतोलीका धीर सज्यालको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोले कर्णाली करिडोर पूर्ण रूपमा बन्द भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक पोषण थापाले बताउनु भएको छ। समाचारको क्रममा मौसम समाचार। देशका केही भूभागमा आज पनि वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार बिहान सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ। बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहेको छ। लुम्बिनी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइरहेको विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने महाशाखाको अनुमान छ। बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। समाचारको क्रम अन्तर्राष्ट्रिय समाचार। विषाक्त तुवालोले पूर्वी पाकिस्तानमा जनजीवन अस्तव्यस्त भएको छ। विषाक्त तुवालोका कारण हजारौं मानिस बिरामी पर्न थालेका छन्। पाकिस्तानको दोस्रो ठूलो सहर लाहोरमा वायु प्रदूषणको स्तर खतराको तहमा पुगेको छ। पन्जाब प्रदेश सरकारले लाहोर लगायत 3वटा सहरका विद्यालय, कार्यालय, सपिङ मल र पार्कहरू बन्द गरेको बीबीसीले जनाएको छ। विगत केही दिनदेखि लाहोरको वायु गुणस्तर सूचक झण्डै 400 अङ्कको आसपास छ। सामान्यतया 100 वा त्यसभन्दा कम अङ्कको वायु गुणस्तर सूचकलाई सन्तोषजनक मानिन्छ। अहिले उत्तरी भारत पनि विषाक्त तुवालोबाट आक्रान्त छ। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको तहले चेतावनीको स्तर पार गरिसकेको छ। सामान्यतया 301 देखि 500 सम्मको अङ्कमा वायु गुणस्तर हुनुलाई हानिकारक मानिन्छ। हानिकारक वायुले स्वास्थ्य र दैनिक जनजीवन प्रभावित पार्ने गर्छ। र समाचारको अन्त्यमा केही खेल समाचार। विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 5 विकेटले पराजित गरेको छ। हिजो भएको खेलमा 245 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 15 बल बाँकी रहँदा 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको अफगानिस्तानले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 244 रन बनाएको थियो। विश्वकप क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। बिहान 10:45 बजे पुणेमा हुने पहिलो खेलमा अस्ट्रेलिया र बंगलादेश खेल्नेछन्। त्यस्तै कोलकातामा दिउँसो 2:15 बजे हुने दोस्रो खेलमा इङ्ल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले श्रीलङ्का क्रिकेट एसएलसीको सदस्यता निलम्बन गरेको छ। एसएलसी प्रशासनमा सरकारको व्यापक हस्तक्षेप र बोर्ड विघटन भएको भन्दै आईसीसीले एसएलसीको सदस्यता निलम्बन गरेको हो। गैराती आईसीसीले जारी गरेको विज्ञप्तिमा एसएलसीले सदस्यको रूपमा आफ्ना दायित्वहरू उल्लङ्घन गरेको उल्लेख छ। विशेष गरी आफ्ना मामिलाहरू स्वायत्त र सरकारी हस्तक्षेप बिना व्यवस्थापन गर्न नसकेको आईसीसीले जनाएको छ। निलम्बनको शर्तहरू आईसीसी बोर्डले समयमै तय गर्नेछ। बोर्ड बैठक नोभेम्बर 21मा बस्दैछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। एम पञ्चक अर्थात् तिहार सुरु। आज काग तिहार, कागलाई मिठा मिठा खानेकुरा खाना दिएर मनाइँदै। किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको 139औं जन्म जयन्ती आज मनाइँदै। भ्रष्टाचार अभियोगमा रामेछापका इन्जिनियरलाई 3 वर्ष कैद, 20 लाख बढी जरिवाना र कालीकोटको शुभकालिका गाउँपालिका 1 स्थित काले खोलामा सुक्खा पहिरो खसेर स्काभेटर पुरिँदा एकजनाको मृत्यु।
विषाक्त तुवालोका कारण पूर्वी पाकिस्तानमा जनजीवन अस्तव्यस्त र विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र बंगलादेश तथा पाकिस्तान र इङ्ल्यान्ड खेल्दै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।